नमस्कार, अभिवादन। म विप्लव पोखरेल, अनेरास्ववियु बेलबारी कमिटीको इन्चार्ज र आसन्न सोभियु निर्वाचन बेलबारी भूमि क्याम्पस चैत 9 गते हुन गइरहेको छ र उक्त निर्वाचनमा अनेरास्ववियुका उम्मेदवारहरूको परिचय तथा हाम्रो अनेरास्ववियुले गर्ने प्रतिबद्धता घोषणा कार्यक्रममा हामी छौँ र आफ्नो सिङ्गो टिमको परिचयसहित परिचय गरिदिनु हुन हाम्रो बेलबारी भूमि क्याम्पस अनेरास्ववियुको तर्फबाट का उम्मेदवार कमरेड प्रशान्त पोखरेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कमरेड। नमस्ते सम्पूर्णमा। म प्रशान्त पोखरेल, बेलबारी बहुमुखी क्याम्पसमा हुन गइरहेको सोभि निर्वाचनमा अनेरास्ववियुको तर्फबाट सभापतिको उम्मेदवार र म आफ्नो सिङ्गो प्यानलको परिचय दिन गइरहेको छु। र मेरो प्यानलमा सचिव तर्फबाट उम्मेदवार हुनुहुन्छ कमरेड अर्जुन कोइराला र कोषाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ कमरेड शङ्कर थापा र समानुपातिकबाट उपसभापति पदको उम्मेदवार हुनुहुन्छ कमरेड लक्ष्मी शाह र प्रत्यक्ष सदस्यको उम्मेदवार हुनुहुन्छ कमरेड सुभाङ राई र प्रत्यक्ष सदस्यको उम्मेदवार हुनुहुन्छ कमरेड बिनु भण्डारी र प्रत्यक्ष सदस्यको उम्मेदवार हुनुहुन्छ कमरेड मनिका विष्ट र प्रत्यक्ष सदस्यको उम्मेदवार हुनुहुन्छ कमरेड निराजन प्रसाई, सदस्य पदको उम्मेदवार हुनुहुन्छ कमरेड दिलासा बस्नेत र अर्को सदस्य पदको उम्मेदवार हुनुहुन्छ कमरेड हिमाल आले मगर र समानुपातिक तर्फबाट सदस्य पदको उम्मेदवार हुनुहुन्छ कमरेड समीर गिरी र समानुपातिक तर्फबाट अर्को सदस्य पदको उम्मेदवार हुनुहुन्छ कमरेड सलिना दाहाल र समानुपातिक तर्फबाट अर्को सदस्य पदको उम्मेदवार हुनुहुन्छ कमरेड मुना पाण्डे, अर्को समानुपातिक सदस्यको उम्मेदवार हुनुहुन्छ कमरेड सपना सुवेदी र अर्को समानुपातिक तर्फबाट उम्मेदवार हुनुहुन्छ कमरेड सन्ध्या कोइराला। र आज हामी प्रतिबद्धता पत्रको घोषणाको कार्यक्रममा रहेका छौँ र यस प्रतिबद्धता पत्र घोषणा गरिदिनु हुन म बेलबारी अनेरास्ववियु क्लब बेलबारी कमिटी इन्चार्ज तथा मोरङ जिल्ला कमिटी जिल्ला सचिवालय सदस्य कमरेड विप्लव पोखरेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड। अनेरास्ववियु यस बेलबारी भूमि क्याम्पसमा आउँदै गर्दा अनेरास्ववियुले के गर्छ भन्ने प्रश्न हरेक विद्यार्थीको मनमा हुन भइरहेको होला र यो प्रश्नलाई आज हामी हाम्रो प्रतिबद्धता मार्फत यो प्रश्नको उत्तर दिन गइरहेका छौँ। अब अनेरास्ववियु निर्वाचित भएर बेलबारी बहुमुखी क्याम्पसको सोभियुमा स्थापित हुँदै गर्दाखेरि अनेरास्ववियुले गर्ने कामहरू यस प्रकार रहेका छन्। त्रैमासिक रूपमा स्वास्थ्य शिविर गरिनेछ, नेतृत्व विकास र सिपमूलक तालिम गरिनेछ, छात्रवृत्ति पारदर्शी ढङ्गबाट वितरण गरिनेछ, शौचालयको थप व्यवस्थापनमा पहल गरिनेछ, पार्किङ स्थललाई थप व्यवस्थित गरिनेछ, वार्षिक कार्यक्रमभित्र खेलकुद सप्ताह तथा अन्य कार्यक्रम समावेश गरिनेछ, अन्तर्निहित क्षमता प्रस्फुटन कार्यक्रमहरू आयोजना गर्न पहल गरिनेछ, विद्यार्थीहरूको हक हितका लागि सोभियु कोषलाई मजबुत एवं व्यवस्थित गरिनेछ, शैक्षिक सुधारका लागि पहल गरिनेछ, जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार तथा प्रोत्साहन कार्यक्रमहरू राखिनेछ, विद्यार्थीलाई क्याम्पस आवत जावतका लागि सवारी साधनको लागि प्रदेश सरकार तथा केन्द्रीय सरकारसँग पहल गरिनेछ, क्यान्टिन थप व्यवस्थापन गरिनेछ, रचनात्मक सोभियु गुणस्तरीय र शान्त वातावरण सहितको पठन पाठन, पूर्ण डिजिटल र प्रविधि मैत्री कोठाका लागि पहल गरिनेछ, विद्यार्थी उत्प्रेरणा र मानसिक विकास, अन्तर्विभागीय सिकाइलाई प्रोत्साहन एवं आइडिया ब्याङ्कको निर्माण गरिनेछ, निःशुल्क इन्टरनेट जोन, सूचना केन्द्र स्थापना, विद्यार्थी पुनर्मिलन कार्यक्रम मार्फत अनुभव हस्तान्तरणको सुरुवात गरिनेछ, सोभियु आइडलको सञ्चालन, नृत्य एवं गायन प्रतिस्पर्धी, सोभियु अध्ययन केन्द्र तथा पुस्तकालयको स्थापना गरिनेछ, खेलकुद एवं विद्यार्थी कल्याणका विभिन्न कार्यक्रमहरू, खानेपानी, शौचालय र सरसफाइको थप व्यवस्थापन मिलाइनेछ, महिला स्वास्थ्य सम्बन्धी शिविर सञ्चालन, गुणस्तरीय सेनेटरी प्याडका लागि पहल र चेन्जिङ रुमको व्यवस्थापन गरिनेछ, सुन्दर, स्वच्छ, सफा र हरित बेलबारीको अवधारणा, अपाङ्ग मैत्री वातावरण र क्याम्पसको भौतिक विकासमा पहल गरिनेछ, विद्यार्थी पदस्थापन सेवा, रोजगारी तथा उद्यमशीलता विकास कार्यक्रमहरू र विभिन्न महोत्सवहरूको आयोजना गरिनेछ। धन्यवाद। यस खालका प्रतिबद्धताहरू लिएर अनेरास्ववियु बेलबारी बहुमुखी क्याम्पसका विद्यार्थीहरूको मत दिएर यी प्रतिबद्धताहरू हामी पुरा गर्ने बाचासहित।
आसन्न निर्वाचन, सोभियु निर्वाचन चैत ९ गते बेलबारी बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीहरूलाई अनेरास्ववियुको यी प्रतिबद्धताहरू पुरा गर्ने बाचासहित सम्पूर्ण विद्यार्थी साथीहरूलाई अनेरास्ववियुमा प्रत्यक्षतर्फका उम्मेद्वार र समानुपातिकतर्फ अनेरास्ववियुलाई 3 नम्बरमा मतदान गरी अनेरास्ववियुलाई विजय गराइदिनु न अनुरोधसहित यी प्रतिबद्धताहरू पुरा गर्ने बाचा गर्दछु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
Vote for the vision and the development of the campus. फेरि पनि म बेलबारी बहुमुखी क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई म प्रशान्त पोखरेल सहित सिङ्गो प्यानललाई विजय गराइदिन हार्दिक अनुरोध गर्दछु। चैत ९ गते अनेरास्ववियुलाई मतदान। धन्यवाद, अभिवादन।
धन्यवाद, अभिवादन।